सरकारी कामका लागि आयो, कर्मचारी भात खाएर खाना खाएर हाजिर गरो आएर कार्यालयमा, कार्यालय जम्मै खुलो, 10 बजे कार्यालय बन्द भयो। यो असक्षमता अब नेपाली जनताले फेरि यिनीहरूलाई नै भोट हाल्छ। यो कानुनी प्रावधान उहाँका सत्ताधारी दलका अथवा सत्तामा बस्ने मान्छेका घरको कुकुर प्यारो रहेछ, त्यो कुकुर मऱ्यो भने उहाँले ल्याएर छुट्टी गरिदिनुहुन्छ। हामी औ सरकारले छुट्टी दियो घर यहाँ बसौँ भनेर हाम्रो आफ्नो काम छोडेर बस्नुपर्छ।
त्यस्तो खुकुलो छ है कानुनी प्रावधान चाहिँ।
छ त कानुनी प्रावधान त त्यस्तै छ, गर्नुहुन्छ कि? प्रचण्डकी श्रीमतीको छुट्टी, सुभाष नेमाङको छुट्टी, भनी कि दमननाथ ढुङ्गानाको छुट्टी, सुशील कोइरालाको छुट्टी, भारतको राष्ट्रपति आयो त्यसको छुट्टी, भारतको प्रधानमन्त्री आयो त्यसको छुट्टी।
सुशील कोइरालाको छुट्टी,
के छुट्टीको देश हो यो? दिएको भए हिजो दिएको भए हामी त मानेकै छौँ नि त नेपाली जनताले। तर कार्यालयमा मान्छे पनि आउने, कामका लागि अफिसमा पनि आउने, विद्यार्थी बस पनि चढ्ने, स्कुल पनि जाने, अनि इको स्कुल ढोका चाहिँ बन्द हुने। हाम्रो राज्य प्रणाली असक्षम छ, गैर जिम्मेवार छ र मौकामा कुनै निर्णय गर्न सक्दैन भन्ने कुरो यो प्रमाणित हो। हिजो दमन ढुङ्गानाजी जानुभयो, हिजो बेलुका राति 10 बजेसम्म निर्णय गरिदिएर जनतालाई सूचना दिएको भए जनता आफ्नो काममा लाग्थ्यो। अब के गरौँ भने कार्यालयमा कर्मचारी आए, हाजिरी गरे, हामी अदालतसँग सम्बन्धित मान्छे, मेचीदेखि महाकालीका मान्छे मेरो मुद्दा यहाँ आज हुन्छ भनेर हिजो बेलुका बस चढेर काठमाडौँ आए। अदालतको अगाडि त्यो पास लिनलाई लाइन लागेका छन्। अब अहिले 10:15 बजे उहाँले निर्णय गरेर सार्वजनिक गर्नुभयो
सार्वजनिक बिदा भनेर
बिदा। अब घरमा बच्चा जम्मै चाहिँ स्कुल जाने भनेर जम्मै चाहिँ लुगा फाटो लिएर, कपडा लिएर, चाहिँ तपाईँको टिफिन लिएर बस चढेर हिँडिसके। स्कुलमा पुग्यो, गेट बन्द छ। भन्नुहोस् त यो के गरेको? यो हाम्रो व्यवस्था र राज्य प्रणाली असक्षम छ। यिनीहरू कुनै निर्णय उचित समयमा गर्न सक्दैनन्। त्यसमा पनि अहिले नेपालको समस्या कस्तो हो भने नेपाललाई संसारले छुट्टीको देश भन्छ, होलिडे कन्ट्री। यहाँ हरेक समय छुट्टी मात्रै हुन्छ। अझ हाम्रो अदालतमा त कस्तो समस्या आयो भने सर्वोच्चका पूर्व न्यायाधीश जम्मै मरे भने अदालतमा मुद्दा नहुने, भूपू प्रधान न्यायाधीश मरो भने अदालत भर्ती छुट चाहिँ तपाईँको देशभरि छुट्टी दिने, बालवाला जिल्ला र पुनरायतको न्यायाधीश मरो भने त्यही दिन छुट्टी दिने। यो के हो? यो कर्मचारीलाई त सजिलो छ, घर बसी बसी तलब भत्ता आउँछ, उनलाई त काम गर्नु परेन। तर आम जनतालाई के भयो? मर्नु भन्ने कुरो त स्वाभाविक कुरो हो। जन्मेपछि त्यो मर्छ, स्वाभाविक हो। भनेपछि यो आफूलाई मन लागे उहाँ काङ्ग्रेसको दमननाथ ढुङ्गाना ठुलो मान्छे हुनुहुँदो रहेछ, उहाँलाई छुट्टी, एमालेको सुभाष नेमाङ ठुलो मान्छे हुनुहुँदो रहेछ, उहाँका लागि छुट्टी, अनि गाउँ विकास समितिको प्रमुख मरो अथवा त्यहाँको चाहिँ तपाईँको मरो भने गाउँ विकासमा छुट्टी, अनि स्थानीय निकायको चाहिँ गाउँपालिकामा चाहिँ तपाईँको त्यो मेयर अथवा चाहिँ तपाईँको प्रमुखको चाहिँ छोराको बिहे भयो भने छुट्टी। के हो यो? यो प्रणालीको समस्या हो। यो दिनु नै थियो भने हिजो बेलुका दिनुपर्थ्यो।
त्यो लाइन बस्नेहरूलाई समस्या भयो क्या मुख्य त।
आयो त अब त पैसा कसले क्षतिपूर्ति दिने? केपी शर्मा ओली र शेरबहादुरले दिने।
बिहानदेखि आएर
हिजो वीरगन्जबाट, झापाबाट, तपाईँको महेन्द्रनगरबाट, नेपालगञ्जबाट त मान्छे बस चढेर मुद्दाका लागि काठमाडौँमा आयो।
मुद्दा मात्रै नभएर अरू विषयमा बिहान 6 बजेदेखि लाइन बस्नको लागि, हस्पिटलका लागि मान्छे आयो।
अरू अरू काम कारका लागि पनि आयो, हस्पिटलका लागि आयो, सरकारी कामका लागि आयो। कर्मचारी भात खाएर खाना खाएर हाजिर गरो आएर कार्यालयमा, कार्यालय जम्मै खुलो, 10 बजे कार्यालय बन्द भयो। यो असक्षमता अब नेपाली जनताले फेरि यिनीहरूलाई नै भोट हाल्छ। यस्तो असक्षम जनतालाई दुःख दिन्छन्। पहिलो त यो छुट्टीको संस्कृति बन्द गर्नुपर्छ। छुट्टी धेरै भयो, जसलाई मन लाग्यो त्यही जम्मै काङ्ग्रेस र कम्युनिस्टको सरकार हुन्छ, काङ्ग्रेस मरे पनि छुट्टी, कम्युनिस्ट मरे पनि छुट्टी। यो के हो? यो के थियो हिजो? ल ठिक छ, दमननाथ ढुङ्गाना के यो योगदानमा एकीकरण गरेका हो दमननाथ ढुङ्गानाले, सुभाष नेमाङले। सुभाष नेमाङले संविधान बनाए के सिङ्गापुर भयो, स्विजरल्यान्ड जस्तो भयो, उसले संविधान बनाएको संविधानले सबले रोजगार पाए।
दमननाथ ढुङ्गानाको पनि त्यही होला, पूर्व सभामुखै यहाँ 20वटा होलान्, जम्मै सभामुख मर्न थाल्दाखेरि चाहिँ छुट्टी दिने हो भने यो के गर्न खोजेको यिनीहरूले, के हो यो?
पूर्व सभामुख रे,
यसमा त जनताले बोल्नु पर्यो, दबाब सिर्जना गर्नु पर्यो। हामी जनता पनि मुखा ताउला जुङ्गा ताउला र आज छुट्टी दियो आनन्द भयो भनेर तास खेल्न थाल्छौँ, रक्सी खान थाल्छन् छुट्टीको उपयोग गरेर। त्यसैले यो शोक मनाउन अथवा यो चाहिँ विदेशी आउँदा अथवा यो नेता र काङ्ग्रेस र कम्युनिस्टका नेता मार्दा, हिजो प्रचण्डकी श्रीमती मर्दा पनि छुट्टी दिएछ, प्रचण्डकी श्रीमती मर्दा पनि राष्ट्रिय सम्मान सहित उहाँको कति हो त?
राजकीय सम्मान सहित अझ अहिले दमनाथ ढुङ्गाना पनि राजकीय सम्मान गर्ने रे,
के ऐन बनाउन त ककललाई दिने, को को मान्छेलाई चाहिँ राष्ट्रिय सम्मान र छुट्टी दिने ऐन बनाउनु पर्यो नि, हामी जनताले थाहा पाउनु पर्यो नि। यो मरो भने चाहिँ फलानु कानुनमा छ, आज छुट्टी भयो, सिद्धियो। कुन स्तरसम्म मरो भने छुट्टी दिने? त्यसैले यो चाहिँ, यो मैले के भन्छु नि, यो प्रणालीको समस्या हो, यो प्रणाली गलत ल्यायौँ हामी। कानुनी शासनमा त कानुन बनाएर काम गर्नुपर्छ। अब यो के हो? यो निश्चितता हुनु पर्यो नि त। प्रचण्डकी श्रीमतीको छुट्टी, सुभाष नेमाङको छुट्टी, भने के दमननाथ ढुङ्गानाको छुट्टी, सुशील कोइरालाको छुट्टी, भारतको राष्ट्रपति आयो त्यसको छुट्टी, भारतको प्रधानमन्त्री आयो त्यसको छुट्टी, के छुट्टीको देश हो यो?
सुशील कोइरालाको छुट्टी,
काम चाहिँ नगर्ने फेरि जनता चाहिँ यो हालत छ तपाईँको, यो अवस्था चाहिँ तपाईँको छ जनताको, कसैलाई चिन्ता छैन। त्यसैले यो के हो भने हाम्रो प्रणाली असक्षम छ, हाम्रा नेता कानुन बमोजिम चल्दैनन्, उनका दिमागमा सन्की आयो उनका घरको नोकर मरो भने पनि छुट्टी। यसलाई कसरी व्यवस्थापन गर्ने त? त्यसैले यो चाहिँ जनताले के गर्नु पर्यो भने यसमा प्रश्न उठाउनु पर्यो र यसलाई व्यवस्थापन गर्नुपर्छ।
जस्तो
अब नेपालको जुन धेरै छुट्टी छ नि, यो छुट्टीलाई रोक्नुपर्छ, नभए यो देशको हालत अरू खराब हुन्छ। त्यसैले जनताले अब प्रश्न गर्न थालौँ यो कुरोमा। पहिलो प्रणालीको समस्याको कारणले यो भयो। यी मान्छे असक्षम रहेछन्, राज्य प्रणाली चलाउने, उचित समयमा उचित निर्णय गर्दैनन्, यस्तै मान्छेलाई जनताले भोट हाल्छन्। त्यसैले हामी जनता पनि सच्याउँ, नेता पनि सच्याउँ र यस्तो जुन छुट्टीको लहर दिने, मुसलमानको के चाड आयो त्यसैलाई छुट्टी दियो, ठिक छ मुसलमानलाई छुट्टी देऊ न, अरू मान्छेले त्यो मुसलमानको चाड किन मान्नुपर्ने? अनि एकदम लोसार आयो, लोसारवालालाई छुट्टी देऊ न, उता लोसारको आफ्नो चाड, अनि तमाम नेपालीले लोसारको छुट्टीमा किन छुट्टी बस्नुपर्ने? तमाम जातीय जुन चाड छन्, जातीय चाड त जातिलाई मात्रै दिनु पर्यो, जम्मैलाई दिनु भएन। अनि के गर्ने भने जम्मैलाई छुट्टी बनाएर मुसलमानको चाडलाई छुट्टी बनाएपछि मुसलमान खुसी, अनि चाहिँ तामाङको चाडमा चाड बनाएपछि तामाङलाई खुसी। यो जनतालाई खुसी बनाएर भोट लिने सिस्टमबाट के हुन्छ? हरेक छुट्टी फेरि है, फेरि छुट्टी दिएर खुसी बनाउने। त्यसैले यो प्रणाली रोकिनुपर्छ। यसमा जनताले अब प्रश्न उठाउँ।
जस्तो यस्तो कानुनी प्रावधान चाहिँ कस्तो छ? जस्तो मन्त्री परिषदले चाहेको खण्डमा जति बेला पनि
जसलाई मन्त्री परिषदले कुकुर मरो भने पनि छुट्टी दिन सक्छ, के त कानुन प्रावधान त्यस्तो निर्णय गरेर उसले त ललिता निवास दिन पायो नि, मुद्दा लागेन त बाबुराम र माधव नेपाललाई, देशै बेच्न पायो नि उसले त,
कानुनी प्रावधान त्यस्तो छ मन्त्री परिषदले,
पायो बेचिरहेको छ त, भ्रष्टाचार गरिरहेको छ। केपी शर्मा ओलीले गिरिबन्धु खाएको मुद्दा लाग्यो त? लाग्यो? लागेन नि, गर्न सक्दो रहेछ नि त। त्यसैले कानुनी प्रावधान उहाँका सत्ताधारी दलका अथवा सत्तामा बस्ने मान्छेका घरको कुकुर प्यारो रहेछ, त्यो कुकुर मरो भने उहाँले ल्याएर छुट्टी गरिदिनुहुन्छ। हामी औ सरकारले छुट्टी दियो घर यहाँ बसौँ भनेर हाम्रो आफ्नो काम छोडेर बस्नुपर्छ।
त्यस्तो खुकुलो छ है कानुनी प्रावधान चाहिँ।
छ त कानुनी प्रावधान त त्यस्तै छ, गर्नुहुन्छ कि। त्यसैले अब यस विषयमा छलफल गरौँ, कतिसम्मको मान्छे मरो भने छुट्टी दिने। अमेरिकामा त भोटका दिन छुट्टी दिँदैन, चुनावका दिनमा। यता चुनाव पनि भइरहेको छ, उता कार्यालयको काम पनि भइरहेको छ। बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म भोट खोलिदिन्छ, तपाईँ आफ्नो अनुकूल अनुसार भोट हाल्नुहोस्, गएर कार्यालयमा काम गर्नुहोस्।
बेलायतमा छुट्टी हुँदैन। जहाँ जहाँ विकसित देश छन् नि त्यो कुनै देशमा निर्वाचनमा छुट्टी हुँदैन, हाम्रो देशमा हुन्छ, अझ 2 दिन अगाडिदेखि हुन्छ। त्यसैले यो छुट्टी व्यवस्थापन गरौँ र यो छुट्टीबाट जुन तपाईँको मान्छेलाई सम्मान दिने सिस्टम छ त्यो सिस्टम अब बन्द गर्नुपर्छ। यो कुरो अत्याचार भइसक्यो र त्यसमा पनि दिएको भए, हिजो दिएको भए त हामी त मानेकै छौँ नि त नेपाली जनताले। तर कार्यालयमा मान्छे पनि आउने, कामका लागि अफिसमा पनि आउने, विद्यार्थी बस पनि चढ्ने, स्कुल पनि जाने, अनि इकुसको ढोका चाहिँ बन्द हुने, के भयो त? त्यसैले यस विषय हामी व्यापक अब छलफल गर्नुपर्छ, जनता स्तरबाट यो कुरोको विरोध हुनुपर्छ। अब